अहिले बिहान हामी तल सेकेन्ड डिभिजनबाट चाहिँ यहाँसम्म चाहिँ हिँडेर आएको। अब शिर पुछेरै पसिना पसिना भइसकिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यस गाडीहरू हेर्नुहोस् कतिवटा गाडी छ। अब कतिवटा गाडीहरू त अघि नै उकालो गइ पनि सक्यो हो। यस अब बिचराहरू घरमै गाडी लगेर जानु त इच्छा लाग्छ नि, बाइक पनि आज त यहीँ रहेछ हो। इच्छा लाग्दा लाग्दै पनि के गर्नु, बिचराहरूको समस्या त्यस्तै छ। यहाँ माथितिर हेर्नुहोस् न गाडी भस्करै। यो चाहिँ अहिले सिन्डिकेट त्यो स्ट्यान्ड जस्तो भइसकेको छ। अब यहाँदेखि ओह्रालो गाडी नै जाँदैन हेर्नुहोस्, गयो आज ओह्रालो गयो, पानी पऱ्यो, तलतिरै थन्किनुपर्छ त, ठेल्नु मात्रै होइन तान्नु पनि पर्छ, त्यस्तो स्थितिमा छौँ हो। त्यही भएर चाहिँ बारम्बार तपाईँहरूलाई हामीले यसको यो रोडको जानकारी गराएको। अब अर्कोपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो रोड भर्खरै 1 करोड 33 लाखमा 33-34 लाखको आसपासमा छ। यसको मेन्टेनेन्सको काम भएको, मेन्टेनेन्स भन्दा पनि माथि सोम फाटक टु थर्ड डिभिजन 20 mm कार्पेटिङ त्यसको थिकनेस छ। अनि 1400 मिटर ड्रेन बनाउनु पर्ने, तर ड्रेन यहाँ देखिहाल्नु भयो तपाईँले होइन, ड्रेनको अवस्था यस्तो छ, एउटै पनि ड्रेन खोलेको काम भएन। अनि यहाँ माथि काम पनि तपाईँको 90% काम चाहिँ खालि त्यो पुरानै रोडमाथि चाहिँ सिलकोट मात्रै सानो पत्ला एकदम त्यो बालुवा र उयो मात्रै हालेर गइसकेको छ। अनि अहिले नै भत्किनु सक्यो। तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँ त झन् के गरेको छ भन्दाखेरि भित्तापट्टि आधी रोड छरेको छ, अनि बिचमा चाहिँ यो कार्पेटिङ गरेको छ हो। अन्त यसमा अब हामीले यो विषयमा त तपाईँको डिपार्टमेन्टदेखि लिएर इन्जिनियर सबैलाई जानकारी पनि दिएको छौँ। अनि यो रोडको हामीले बिल नदिनुहोस् भनेर हामीले भनेको छौँ जबसम्म सही काम गर्दैन। अनि यसको आरटिआई पनि भइसकेको छ हो। र अब काम सक्यो भन्ने छ। यहाँनिर अब तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँ हेर्नुहोस्, कार्पेटिङ गरेको गिटी यहाँ अलग्गै निस्किरहेको छ। यहाँ माथितिर ढुङ्गा तपाईँको कार्पेटिङ भन्छ, मुनिबाट ढुङ्गा निस्किरहेको छ, त्यो माथि के पनि छैन, ढुङ्गा नै निस्किरहेको छ। अन्त यस्तो गर्दाखेरि पनि कम्प्लेन नगर्नु भनेको चाहिँ हाम्रो मूर्खता हुन्छ होइन। हामीले हाम्रो बाटो हो भनेर चाहिँ सोचेर चाहिँ गरेको छौँ, कम्प्लेन गर्छौँ। त्यसमा फेरि कतिपय साथीहरूलाई नाक पनि दुख्छ होला, किन कम्प्लेन गर्यो, अस्ति पनि हामी गएको थियौँ, काम राम्रो गरिदिनु है भन्यौँ, अनि किन गयौ भनेर साथीहरूले फोन गरेको थियो अरे भनेको पनि सुनेँ। अनि जसले फोन गर्यो उहाँहरूलाई पनि मेरो भन्नु केही छैन, एउटा कुरो चाहिँ सोच्नुपर्छ, कुनै दिन यही बाटोमा उहाँहरूको पनि आफन्तहरू दुख बिमार हुँदा हिँड्छ होला इमर्जेन्सीमा, अनि त्यति बेला साह्रो पर्छ, याद गर्नु। यहाँनिर हेर्नुहोस् अब यहाँ गिटी निस्किरहेको छ, हेर्नुहोस् है, अलग्गै छ यी, हेर्नुहोस् है, अब हेर्नुहोस्। अनि यहाँनिर देख्न सक्नुहुन्छ इस कार्पेटिङ गरेको हालत हो दुईचोटि। अब यहाँनिर हेर्नुहोस्, यस ढुङ्गा निस्किरहेको छ। अब यस्तो काम गर्दाखेरि पनि काम राम्रो भयो भन्नु त भएन, काम ठिक भएन है भन्नु पऱ्यो होइन। अनि कन्ट्र्याक्टरले पनि मलाई त यसो बुझ्दा नटेरेकै जस्तो लाग्दैछ है। ठिकै छ, अब कस्तो प्रकारले लाइनमा ल्याउनु पर्ने त्यो अब हामी पनि बुझ्छौँ, कानुनकै सहारा लिनु पर्ला जस्तो यहाँनिर देखियो। त्यसर्थ सम्पूर्ण सोमवासीलाई पनि भन्छु म चाहिँ, तपाईँहरूले पनि साथ दिनुहोस्, किनकि यो रोडमा म मात्रै होइन, पक्ष विपक्ष कोही पनि होइन, सबैजना हिँड्ने हो होइन। अनि असुविधा पनि सबैलाई हुन्छ। त्यसो तपाईँहरू समयमा नै जाग्नुहोस्, जनता पनि हो, किनभने पहिला पनि यो बाटो यस्तै भयो, राम्रो काम नभएर सकिहाल्यो। आज आएर हेर्नु सिलकोट मात्रै गरेर गएको छ। यसलाई भत्किनु तपाईँको उहाँतिर त भत्किनु पनि सुरु भइहालेछ हो। अब हप्ता दिन पनि नथाम्ने खाले कार्पेटिङ गर्दाखेरि चाहिँ चित्त बुझ्दैन नै हामीलाई।